नमस्कार, म गैंडाकोट फुटबल क्लबको अध्यक्ष सुदन पराजुली। हामीले यस जनक माध्यमिक विद्यालयको प्राङ्गणमा विगत एक महिनादेखि अन्डर 8देखि हामीले अन्डर 14सम्म चाहिँ ट्रेनिङ सुरु गरेका छौँ। हाम्रो ट्रेनिङको टाइम चाहिँ 5:30 बजीदेखि बेलुकाको 6:30 बजीसम्म ट्रेनिङको टाइम रहेको छ। यो चाहिँ हाम्रो रेगुलर बेसिसमा बेलुकामा सँगसँगै हाम्रो बिहानमा पनि बच्चाहरूको ट्रेनिङ चाहिँ चलिरहेको छ। हाम्रो गैंडाकोटभरि छरिएर रहनुभएका खेलाडीहरूको लागि विशेष सहयोग पुर्याउँदै गैंडाकोट फुटबल क्लब नै आफ्नै माध्यम भएर यो चाहिँ हामीले इनिसियली फेजमा आफै गैंडाकोट फुटबल क्लबले नै सुरु गर्दै गर्दाखेरि नगरपालिकादेखि पनि केही मात्रामा हामीलाई सहयोग पनि उपलब्ध भएको छ र योलाई चाहिँ हामीले वर्षौँसम्म हामीले कन्टिन्यू यसरी नै हामीले आगामी दिनहरूमा चाहिँ कन्टिन्यू गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छौँ। यसै सँगसँगै हाम्रो यस ट्रेनिङ सत्रलाई उद्घाटन गर्नको लागि हाम्रो काठमाडौँदेखि फर्मर नेसनल प्लेयर विक्रम लामा सँगसँगै अहिले राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष पनि उहाँ हुनुहुन्छ र सँगसँगै फर्मर प्लेयर रूपेश केसी सँगसँगै हाम्रो मेयर साहब पनि आएर हाम्रो यो ट्रेनिङ सत्रको चाहिँ उद्घाटन गर्नुभएको थियो।
यो अब कहिलेसम्म चल्ने ट्रेनिङ हो, कति जति खेलाडी चाहिँ उत्पादन गर्ने तपाईँहरूको लक्ष्य हो?
अहिले हाम्रो इनिसियल फेजमा हाम्रो बच्चाहरूको अन्डर 8देखि अन्डर 12सम्म चाहिँ हाम्रो 30देखि 40जना बेलुकामा छन् र हाम्रो सँगसँगै महिला फुटबलको पनि हाम्रो महिला फुटबलहरू चाहिँ हाम्रो 30जना बहिनीहरू अलरेडी पार्टिसिपेट भइसकेका छन् र यसरी हामीले जोड्दै जानेछौँ र अन्डर 14सम्मको बच्चाहरू चाहिँ हाम्रो 30जना 30, 30 र 25 गरेर चाहिँ हाम्रो बेलुकाको टाइममा छन् भने बिहानको टाइममा पनि एज अ टोटल 40देखि 50जना बिहानको टाइममा चाहिँ त्यो चाहिँ विशेष गरेर 5 नम्बरभित्र रहेका भाइ बहिनीहरूलाई टार्गेट गरेर गरेको छ। यसलाई चाहिँ हामीले कन्टिन्यू अब हामीले ग्रासरुट, यो हाम्रो चाहिँ ग्रासरुट अन्तर्गत पर्न जान्छ। हामीले चाहिँ ग्रासरुटलाई नै डेभलप गरेर भविष्यमा हाम्रो गैंडाकोटबाट पनि राष्ट्रिय स्तर सँगसँगै अन्तर्राष्ट्रिय स्तर र राष्ट्रिय लेभलको लिगहरू खेल्ने खेलाडीहरू हामीले उत्पादन गर्नको लागि चाहिँ यो हाम्रो रेगुलर कन्टिन्यू नै यो हामीले जाने जानकारी गराउँदछौँ।
जस्तै एउटा खेलाडी सुरुमा आएपछि तपाईँहरूले चाहिँ कति समय जति चाहिँ त्यसलाई प्रपर गाइड गर्नुपर्छ एउटा असल खेलाडी बनाउनको लागि वा उसलाई खेल्न सक्ने सक्षम बनाउनको लागि चाहिँ तपाईँहरूले कति महिना चाहिँ एउटा खेलाडीमा माथि चाहिँ मेहनत गर्नुपर्छ?
अब यो महिना मेहनत र महिना भन्दा पनि हाम्रो ग्रासरुट भनिसकेपछि चाहिँ पहिला बच्चालाई ल्याएर हामीले फुटबल र ग्राउन्डसँग उसलाई इन्ट्रेस्ट जगाउनु पऱ्यो। रुटदेखि नै उसलाई चाहिँ त्यो फुटबलसँगै छोडिदिने। ऊ जब फुटबलमा आकर्षित हुन्छ र ग्राउन्डमा आएर उसले खेल्ने आफ्नो बानीलाई चाहिँ विकसित गर्छ, त्यसपछि बल्ल हामीले उसलाई चाहिँ प्रपर टाइम दिएर चाहिँ ट्रेनिङ सेसनमा ऊ कतिको क्यापेबल छ, उसले कतिको गर्न सक्छ, त्यही अनुसारले अब यति नै महिना भनेर चाहिँ त्यो हुँदैन। खेलाडीको क्यापेसिटी अनुसारले चाहिँ हामीलाई उसलाई चाहिँ सकेसम्म चाहिँ डेभलप गर्न सकिन्छ। त्यही अनुसारले चाहिँ हामीले कोचहरू पनि हाम्रो सी लाइसेन्सिङ गरेको कोचहरू पनि यहाँ हुनुहुन्छ, डी लाइसेन्सिङ गरेको कोचहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ जे होस् बच्चाहरूलाई चाहिँ बढी चाँडोभन्दा चाँडो सिकाउने चाहिँ उहाँहरूले प्रयत्न गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ बच्चा नै आफै स्वयं र अनि प्यारेन्ट्सहरू पनि यसमा चाहिँ सहभागी भइदिनु भयो भने बच्चालाई चाहिँ सबभन्दा चाँडो सहभागी के अरे प्रोग्रामहरूमा सहभागी, टुर्नामेन्टहरूमा सहभागी गराउनलाई चाहिँ हामीलाई सजिलो हुन्छ।
जस्तै तपाईँहरू गैंडाकोटलाई नै मेनली फोकस गरेर कामहरू गर्दै आउनुभएको छ होइन?
हजुर
गैंडाकोटमा फुटबलको अवस्था के छ, यहाँ चुनौतीहरू कस्ता छन्, अवसरहरू पनि होलान्, फेरि चुनौती मात्र पनि छैनन् होइन?
हजुर।
यो बारे पनि अलिकति बताइदिनु न, फुटबलका चुनौती र अवसरहरू जुन गैंडाकोटमा छन्।
विगतको दिनहरूमा म स्वयं आफू पनि गैंडाकोटलाई नै रिप्रेजेन्ट गरेर म स्ट्राइकर एज अ स्ट्राइकर खेल्दै गर्दाखेरि हाम्रो गैंडाकोटले जिल्ला स्तरीय प्रदेश स्तरीय लेभलमा पनि राम्रो नतिजा हासिल गर्दै आएको दिनहरू पनि थियो। विगतमा हामीभन्दा सिनियर दाईहरूले पनि राम्रो नतिजाहरू निकाल्दै हाम्रै गैंडाकोटबाट खेल्न भनेर चितवनबाट पनि जोडिनुहुन्थ्यो, उहाँहरूले पनि हाम्रो गैंडाकोटबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो। सँगसँगै विगतमा हामीले यो फुटबल खेलेर आउँदै गर्दा हामीलाई चाहिँ माथिल्लो लेभलमा प्लेटफर्म नभएको कारणले गर्दा र अलिकति कस्तो भन्दा यहाँनिर सबै कुराहरू म्यानेजमेन्ट नभएको हुँदा हामी फुटबलबाट थोरै पछाडि हुनु पर्यो। थोरै पछाडि हुँदै गर्दा पनि अब हामीले त गर्न सकेनौँ, why not भाइहरूको लागि चाहिँ हामी केही बाटो माध्यम बन्न सक्छौँ कि भनेर चाहिँ हामीले यो प्रयास गरेको हो। यो प्रयासमा चुनौतीहरू त धेरै नै छन्, हामीले धेरै चुनौतीहरू झेल्दै आएका छौँ। झेल्दै आउँदै बापत पनि हामीले गर्न सक्ने हाम्रो क्लबहरूलाई राष्ट्रिय स्तरको प्लेयरहरू आएर हाम्रो क्लबबाट खेल्नु भएको छ। जस्तै तपाईँको हाम्रो रणदीप पौडेल, सुमित श्रेष्ठ, एन्जल महर्जन, रञ्जन पुन लगायतका हाम्रो सिनियर लेभलको र जुनियर लेभलको राष्ट्रिय प्लेयरहरू पनि हाम्रो क्लबबाट आएर खेलिसक्नु भएको छ र हाम्रो गैंडाकोट फुटबल क्लबले पनि यही चिजहरूलाई ट्रेनिङ गराउँदै बच्चाहरूको लागि चाहिँ हामीले प्लेटफर्म दिँदै गर्दाखेरि हालै मात्र सम्पन्न अन्डर 16 नेसनल लिगमा चाहिँ हाम्रो दुईजना भाइहरूलाई हामीले यहाँबाट पार्टिसिपेट गरायौँ, जसमा हाम्रो एउटा भाइ चाहिँ हाम्रो नेसनल अन्डर 16को बेस्ट किपर सँगसँगै र हाम्रो 10 नम्बर गैंडाकोट 10बाट चाहिँ हाम्रो स्ट्राइकर रोशन मगर भन्ने भाइले चाहिँ भर्खरै अन्डर 16 नेसनल लिगमा चाहिँ पार्टिसिपेट पनि गरेर आउनुभयो। अब बाधा अडचन चुनौती त धेरै छन्, तर हामी चाहिँ सक्सेस भइन्छ भनेर हामी अगाडि बढेका छौँ र हामीलाई साथ दिने हाम्रो साथीभाइ, हाम्रो सर्कल, हाम्रो सिनियर जुनियर र हजुरहरू मिडियादेखि लिएर हाम्रो सबै नगरपालिका, हाम्रो सबैजनाले हामीलाई साथ सपोर्ट दिनुभएको हिसाबले चाहिँ हामीले गर्न सक्छौँ भनेर चाहिँ हामीले यो चिज चाहिँ हामीले अहिलेदेखि चाहिँ सुरुवात गरेको।
जस्तै यो अहिले त हामी गैंडाकोट 5मा छौँ, यो जनक स्कुलमा होइन, कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले गैंडाकोट फुटबल क्लबबाट यसरी प्रशिक्षणहरू दिइरहनु भएको छ होइन?
हजुर हजुर हजुर
र तपाईँहरूको जस्तै यो भिडियो हालिसकेपछि त धेरैले हेर्नुहुन्छ, इन्ट्रेस्ट लाग्ला होइन कतिलाई फुटबल सिक्नको लागि, उहाँहरूले चाहिँ कसरी कन्ट्याक्ट गर्ने त्यो पनि बताइदिनु न।
हजुर हजुर हजुर। अब हामीले चाहिँ हाम्रो गैंडाकोट फुटबल क्लबले यो ट्रेनिङ चाहिँ हाम्रो यही 5 जनक स्कुलकै प्राङ्गणबाट हामीले सुरुवात गऱ्यौँ।
स्कुल
जनक स्कुलकै हाम्रो प्राङ्गणबाट सुरुवात गर्दै गर्दाखेरि हामीले अब ढोडेनीमा पनि कोर्डिनेट एउटा स्थान ढोडेनीमा, एउटा जङ्गलबारी हाम्रो दिपेश भाइहरूसँग पनि हामीले कोर्डिनेट गर्दैछौँ। इच्छुक बच्चाहरू गैंडाकोटभित्र जति पनि हुनुहुन्छ 8 वर्षदेखि 14 वर्षसम्म सिनियर लेभलको लागि त छँदैछ र 8 वर्षदेखि 14 लेभल ग्रासरुटको लागि इच्छुक हुनुहुन्छ र हामीसँग जोडिएर हामीसँग ट्रेनिङ लिन चाहनुहुन्छ भने जसलाई सहज हुन्छ यहीँ आएर ट्रेनिङ लिन सक्नुहुन्छ। यदि हामी यहाँभन्दा टाढा हुनुहुन्छ, गैंडाकोटभित्रै हुनुहुन्छ र हामीलाई कहीँ मिलाइदिन, व्यवस्थापन गरिदिनु न भनेर हामी भट्टामा आउनुहुन्छ भने हामीले वार्डलाई समन्वय गरेर हुन्छ कि नगरपालिकालाई समन्वय गरेर हुन्छ कि त्यहाँनिर रहनुभएका फुटबल खेलाडी अथवा फुटबल कोचहरूलाई समन्वय गर्ने हुन्छ, जहाँ हुन्छ हामी उहाँहरूलाई चाहिँ त्यही व्यवस्था गर्ने हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ र यो आगामी दिनमा हामीले सुरुवात पनि गर्नेछौँ। यो चिज चाहिँ छिट्टै चाँडै नै सुरुवात गर्ने हामीले जानकारी गराउँदछौँ।
यो निःशुल्क छ कि सशुल्क छ?
अहिलेसम्मलाई चाहिँ हामीले यो अहिले यहाँ गराइरहेको चाहिँ हाम्रो निःशुल्कै नै गराइरहेको छौँ। त्यसमा चाहिँ हाम्रो नगरपालिकादेखि अहिले रिसेन्टली 1 लाखको बजेट चाहिँ हामीलाई विनियोजित हो। त्यो चाहिँ 1 लाख रुपियाँले मात्र हामीलाई पुग्दैन। हामीलाई त अब तपाईँको यत्रो 50-60 जना बच्चाहरू सिकाउँदै गर्दाखेरि उनीहरूलाई प्रपर ड्रेस, फुटबलको सामग्रीहरू दिँदै गर्दा 5-7 लाखको खर्च नै आउँछ। त्यसको लागि चाहिँ अहिले इनिसियल फेजमा हामी साथीभाइहरूले नै आफैले अब क्लबले नै म्यानेज गरेको छ भन्नु पऱ्यो। गैंडाकोट फुटबल क्लबले आफै स्वयं म्यानेज गरेर नै चलाइरहेको छ। आगामी दिनहरूमा अब हामीलाई साथ सपोर्ट गर्ने हुने महानुभावहरूले मैले यही भिडियो मार्फतबाट पनि जानकारी गराउन चाहेँ। यदि तपाईँहरूले गैंडाकोट फुटबल क्लबमा आएर बच्चा बच्चीहरूलाई ट्रेनिङ गराएको हेर्न चाहनुहुन्छ र गैंडाकोट फुटबल क्लबलाई अगाडि बढाउन चाहनुहुन्छ भने हजुरहरूले खुल्ला हृदयले आएर जे जति सक्नुहुन्छ हामीलाई सहयोग गर्नुभयो भने हामी पनि आभारी हुने थियौँ।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।